होइन, एकदम मलाई यो प्लान थाहा थिएन होइन। अनि त्यसकै माथि म पनि सक भएको थिएँ उहाँहरूलाई देख्दा, अनि उहाँहरूलाई पनि लाउनु मन थिएन अरे खास है, तर पनि लाउनु भएछ।
अब यो पहिरनको बारे भन्नुपर्दा खासमा मैले पनि भनेको अर्को ड्रेस लाएर जाउँ भनेर, तर सबैले होइन त्यही लाएर जाउँ त्यही लाएर जाउँ भन्नुभयो। अनि मैले नि ल लाएर जाने बेला अझ खासमा त हाम्रो प्लानिङ दुई तिनजना अझ काफलको डालीमा राख्ने पनि थियो यहाँ।
अब उहाँहरू दुईजनासँग म फर्स्ट टाइम मैले नृत्य गर्ने मौका पाएँ होइन। ल मैले के भनेको थिएन, आफै हाँसिदिने।
यो गानामा मेरो फर्स्ट ट्राई नै हो यसरी नाचगान भनेको, अनि धेरै रिहर्सलहरू गरियो, प्र्याक्टिस गरियो।
जीवनमै पहिलोचोटि डान्स गरेको मैले। अब त्यसमाथि पनि अब प्रियङ्कालाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनभने हामी जस्तो डान्स गर्न नजान्नेलाई हामी जस्तै भएर डान्स गरिदिनु भनेको त्यो झन् बढी चाहिँ हुन्छ नि।
काफल पाक्यो काफल पाक्यो काफल पाक्यो काफल पाक्यो।
मलाई चाहिँ सुन्ने बित्तिकै मन परेको गीत थियो, यहाँहरूलाई पनि मन पऱ्यो होला। सुन्ने बित्तिकै एकदमै क्याची, बिट एकदम मजाको छ। अनि मैले पहिलोचोटि विक्रम सरजीसँग काम गर्ने मौका पाएँ। I think धेरै जस्तो म प्रायः जस्तो every other film, every other प्रोजेक्टमा कविराजजीसँग काम गरेर आउँछु। सो यसपालि डिफ्रेन्ट फ्लेभर थियो मेरो लागि पनि, र जुन देखिन्छ पनि I think गीतमा अलिकति चेन्ज देखिन्छ। सो त्यो मलाई त्यो आओस् जस्तो पनि भइरहेको थियो जुन देखिन्छ पनि। अब उहाँहरू दुईजनासँग म फर्स्ट टाइम मैले नृत्य गर्ने मौका पाएँ होइन। ल मैले के भनेको थिएन, आफै हाँसिदिने। मैले मौका पाएँ। मैले उहाँहरूले जस्तो नाच्नुहुन्छ भनेर सोचेको थिएँ, उहाँहरूले त्योभन्दा राम्रो चाहिँ नाच्नुहुँदो रहेछ होइन। मैले अस्ति पनि भनेको थिएँ, उहाँहरू पत्याउनै हुन्न कि मैले तपाईँहरू दुईजना राम्रो नाच्नुहुन्छ भनेर भनेको हाँस पुऱ्याइदिइहाल्छ भनेर। मैले खास सिरियसली भनेको कि जुन लेभलको पर्फर्म हामीले गऱ्यौँ सुटिङको बेलामा, त्यस्तो थिएन कि जस्तो नाच्नै नआउने जस्तो। सुरुमा पनि सुशीलले पनि आमिरजीले पनि मलाई नाच्नै आउँदैन नाच्नै आउँदैन मात्रै भने, तर त्यस्तो देखिँदैन पनि गीतमा। सायद यहाँहरूले अग्री गर्नुहुन्छ होला, राम्रै पर्फर्म गर्नुभएको छ उहाँहरूले पनि। So all in all it was a new team, new experience मेरो लागि। जनीजीसँग पनि पहिलोचोटि काम गर्न मौका पाएँ यही गीतबाट। उहाँहरू दुवैजनासँग पनि, उहाँसँग त धेरैचोटि काम गरिसकेँ, तर यसरी गीतमा सँगै पर्फर्म गर्न। सो I think एउटा fresh flavour in terms of आर्टिस्टहरू जो जो पेयरअप हुनुभएको छ त्यो वेमा पनि फ्रेसै देखिन्छ अनि गीत पनि राम्रो छ। सो यहाँहरूले पनि माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस् हाम्रो गीतलाई, त्यही भन्न चाहन्छु। त्यो हजुर, त्यो सेटमा चाहिँ मेरो एक्चुली एक्सिडेन्ट पनि भएको थियो होइन। मेरो खुट्टामा चाहिँ त्यो किल्लाको माथिको त्यो बोझो साइडबाट मेरो खुट्टा चाहिँ किल्लामा छिरेको थियो पुरै, अनि फेरि पुरै निस्केको थियो बाहिर, जसले गर्दा मलाई टाँका पनि लागेको थियो। र यो गीत चाहिँ अब यति छिटो एडिट भएर रिलिज भयो कि मेरो घाउ बरु फुल अहिलेसम्म हिल भएको छैन। टाँका चाहिँ निकालिसकेँ तर स्टिल घाउभित्र चाहिँ टाइम लाग्दो रहेछ त्यो सबै जोडिन। सो सेन्सिटिभ छ स्टिल पनि खुट्टा, तर गीत चाहिँ रेडी भइसक्यो। सो अहिले हेर्दाखेरि चाहिँ I think it's worth it जस्तो फिल हुँदो रहेछ। कोही कोही बेला दुःख पाएर पनि यस्तो हेर्दा चाहिँ याद नहुँदो रहेछ अहिले हेर्दाखेरि चाहिँ।
अब यो पहिरनको बारे भन्नुपर्दा खासमा मैले पनि भनेको अर्को ड्रेस लाएर जाउँ भनेर, तर सबैले होइन त्यही लाएर जाउँ त्यही लाएर जाउँ भन्नुभयो। अनि मैले नि ल लाएर जाने बेला अझ खासमा त हाम्रो प्लानिङ दुई तिनजना अझ काफलको डालीमा राख्ने पनि थियो, यहाँ नाच्दै आउने प्लानिङ थियो, त्यो चाहिँ अब नेक्स्ट टाइम। अनि जस यो गानामा मेरो फर्स्ट ट्राई नै हो यसरी नाचगान भनेको, अनि धेरै रिहर्सलहरू गरियो, प्र्याक्टिस गरियो। अब कस्तो लागेछ तपाईँहरूले हेर्नुभयो होला, अब आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला पछि। र बादशाह जुट पुस 13 मा आउँदैछ, एकचोटि गएर हलहरूमा हेरिदिनु होला।
मेरो पहिलो डिरेक्सन हो नेपाली फिल्म इन्डस्ट्रीमा होइन। अब काफल पाक्यो भन्ने सङ आज देखिहाल्नुभयो तपाईँले, फिल्मको नाम बादशाह जुट छ। अब हामीले यो फिल्मलाई एकदमै छिटोभन्दा छिटो राम्रोसँग तयार गरेर तपाईँहरू सामु डिसेम्बर 28 अर्थात् पौष 13मा हामी तपाईँहरूलाई एकदम एज अ न्यु इयरको गिफ्ट तपाईँहरूलाई पेस गर्नेछु होइन। म सक्दो लागि परिरहेको छु यसको लागि। अब फिल्म अब पोस्ट प्रोडक्सनमा छ, सबै कामहरू भइरहेछ। आज हामीले फर्स्ट प्रडक्ट तपाईँलाई पेस गर्न पाएको छु, एकदमै खुसी लागिरहेछ। अब कलाकार साथीहरू यहाँ हुनुहुन्छ, सबैको एकदम सपोर्ट एकदम मिलिरहेको छ। म एकदमै ह्याप्पी छु, एकदमै प्राउड छु भन्नुपर्छ नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्नु पाउँदा र आउने दिनमा पनि यसरी नै राम्रो राम्रो काम गर्न पाऊँ र तपाईँलाई छिटो राम्रो एउटा प्रडक्ट दिन्छु भन्ने म विश्वास राख्दै मेरो कुराहरू यति टुङ्ग्याउँछु।
जीवनमै पहिलोचोटि डान्स गरेको मैले। अब त्यसमाथि पनि अब प्रियङ्कालाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनभने हामी जस्तो डान्स गर्न नजान्नेलाई हामी जस्तै भएर डान्स गरिदिनु भनेको त्यो झन् बढी चाहिँ हुन्छ नि, प्रियङ्काले सपोर्ट गरेको हो हुन्छ नि। त्यो भएर मलाई यो काम गर्दाखेरि प्रियङ्कासँग काम गर्दाखेरि चाहिँ धेरै नै कम्फर्टेबल पनि भयो र एक हिसाबले हामीले आफ्नो तरिकाबाट राम्रो काम गर्ने कोसिस गरेका छौँ। अब गाना रिलिज भयो, अब आजबाट तपाईँहरूले अब कस्तो लाग्यो के हो तपाईँहरूले फिडब्याक दिइहाल्नुहुन्छ।
हामीले नयाँलाई जहिले पनि प्रोत्साहन दिनुपर्छ। उहाँको प्रयास साह्रै राम्रो छ। गीतकार टिपी खनालज्यू, उहाँले साह्रै राम्रो लेख्नु भएको छ। नाच्नेको त कुरै नगरौँ, हिसाबै छैन कति हिट कति सबै गरे जति सबै राम्रा, सबै टिमवर्कले एकदम राम्रो काम भएको छ। त्यसै गरी जोनीजी, मलाई पहिलोपटक मेरो लागि यो म नवप्रतिभा हुँ, यसमा चाहिँ यहाँहरूले अवसर दिनुभयो, मजाले अगाडि बसेर गाउन लाउनु भयो। मैले कतिको चित्त बुझ्ने गरी गाएँ गाएन त्यो त अब यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर मैले कोसिस एकदमै गरेको छु। अब एक लाइन गुनगुनाउनु पर्ने। काफल पाक्यो काफल पाक्यो काफल पाक्यो काफल पाक्यो। धन्यवाद।
यो फ्लेभरको गीतहरू धेरै आएको छ, तर यो शब्द यस्तो शब्द छ यहाँ तपाईँहरूले केलाउनु होला त यो शब्दको वेट जति छ त्यस्ता गीतहरू I think अलिक कमै आएका छन्, लोकगीत आएका छन्, तर त्यस्तो शब्द लेखिदिनु भयो गीतकारज्यूलाई नमन छ। त्यसपछि आदरणीय वरिष्ठ गीतकार, सङ्गीतकार एवं गायक राजन दाई, मेरो आदरणीय अग्रज र मार्गनिर्देशक मान्छु अब यो क्षेत्रमा, किनभने पहिलो डेब्यू उहाँसँग गर्न पाएँ, एकदमै खुसी लागेको छ। दाईले जति प्रेम दिनुभयो र सम्पूर्ण युनिटले जति अवसर दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।